Are listening your own radio station Shivraj FM 106.8 MHz.
हामी स्वस्थ अनि हाम्रो जीवन स्वस्थ।
कोरोना संक्रमणको अवस्था, नियन्त्रणका उपाय, कार्यक्रम जीवन रक्षा। स्ट्रोम फाउन्डेसन र किराक नेपाल कपिलवस्तुको सहयोग, सामुदायिक रेडियो भोइसको उत्पादनमा कार्यक्रम जीवन रक्षा। सामुदायिक रेडियो समानता 105.4 मेगाहर्ज, सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्ज र सामुदायिक रेडियो शिवराज 106.8 मेगाहर्जबाट एकैसाथ प्रसारण।
प्रत्येक दिन बिहान 8 बजेदेखि 8:30 सम्म र साँझ 6 बजेदेखि 6:30 सम्म कार्यक्रम जीवन रक्षा।
नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म कार्यक्रम प्रस्तोता सीता बेलबासे। कार्यक्रम जीवन रक्षा स्टोम फाउन्डेसन र किडाक नेपाल कपिलवस्तुको सहयोग, शिवराज नगरपालिकाको सहकार्य र सामुदायिक रेडियो भोइसले तयार पारेको रेडियो कार्यक्रम जीवन रक्षा शिवराज नगरपालिकामा रहेका तीनवटै रेडियो सामुदायिक रेडियो समानता 105.4 मेगाहर्ज, सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्ज र सामुदायिक रेडियो शिवराज 106.8 मेगाहर्ज तथा रेडियोको इन्टरनेट अनलाइन www.voicefm.com.np र तीनवटै रेडियोको फेसबुक पेजबाट पनि यो कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बिहान 8 बजेदेखि 8:30 बजेसम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म प्रत्यक्ष प्रसारण हुन्छ भने बिहान 11:30 बजेदेखि 12 बजेसम्म यो कार्यक्रम पुनः प्रसारणमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा रहेर स्थानीय आम नागरिक, सरकारवाला निकाय, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, जनप्रतिनिधि लगायत किशोर किशोरीसँग कुराकानी गर्ने गर्दछौँ। कोरोना कहरमा स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै कोरोनाले निम्ताएको समस्या र यसबाट बच्ने उपाय सम्बन्धी कुराकानी गर्दै आइरहेका छौँ। अबको क्रममा कोरोना सन्देश।
कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको महामारी समुदाय स्तरमा फैलँदै गइरहेको छ। दिनहुँ मान्छेहरूलाई आफ्नो चपेटामा लिइरहेको छ। तसर्थ रुगाखोकी, ज्वरो, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्तै चेक जाँच गराउँ। कोरोना जाँच गराउनको लागि आफूलाई पाएक पर्ने स्थानमा सम्पर्क गर्नुहोस्।
बिदाको दिन बाहेक एन्टिजेन परीक्षणको लागि स्थान शिवगढी स्वास्थ्य अस्पताल दिउँसो 12 बजेदेखि 2 बजेसम्म, शिवपुर स्वास्थ्य चौकी बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म, आधारभूत स्वास्थ्य अस्पताल चन्द्रौटा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म, चनै स्वास्थ्य चौकी खरेन्द्रपुर दिउँसो 3 बजेदेखि 4 बजेसम्म र PCR को लागि प्रत्येक बुधबार बिहान 10 बजेदेखि 2 बजेसम्म आधारभूत स्वास्थ्य अस्पताल चन्द्रौटा।
यदि तपाई लापरवाहीपूर्वक घरमै बसेर आफूलाई मात्र नभई पुरै परिवार, गाउँ तथा समुदायलाई समेत यो घातक रोगको शिकार त बनाउँदै हुनुहुन्न। त्यसैले समयमै चेक जाँच गराई आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
शिवराज नगरपालिकाको समन्वय स्टोमो फाउन्डेसन र किडाक नेपालद्वारा जनहितमा जारी सन्देश।
यो सन्देशपछि पुनः स्वागत छ कार्यक्रम जीवन रक्षामा। आजको रेडियो कार्यक्रम जीवन रक्षाको 24औं अङ्कमा बालविवाह भनेको के हो, किन बालविवाह भएका छन्, बालविवाहबाट भोगेका समस्या के कस्ता छन् भन्ने बारेमा रहेर कार्यक्रममा आज छलफल गर्दैछौँ। अबको क्रममा शिवराज नगरपालिका 1 उमरीमा रहेको शान्ति स्वावलम्बन समूहको सदस्य गीता थारूसँग गरिएको कुराकानी प्रस्तुत छ।
मेरो नमस्कार सबैलाई। अनि म शान्ति स्वावलम्बन समूहको के अरे सदस्य। मेरो घर शिवराज नगरपालिका वडा नम्बर 1 उमरी गाउँमा अनि शान्ति स्वावलम्बन समूहको सदस्य। अब बालविवाह भनेको त धेरै नै हुन्छ म्याडम। अब बालविवाह हुँदामा किनकि सर म आफै नै सानो उमेरमा बिहे गर्दा चाहिँ एकदम दुःख पायो म्याडम। त्यही भएर म त अब नानी बाबुहरूलाई सबैले जसले पनि त्यो सानो उमेरमा जाने कुरो गर्दाखेरि नजाऊ, दुःख पाइन्छ, अर्काको घर गएर काम धेरै गर्दाखेरि धेरै दुःख हुन्छ, काम गर्न पनि जतिको आफ्नो घर हुन्छ त्यति त्यो भने जस्तो हुँदैन अर्को घर गएपछि भन्छु। मेरो चाहिँ त्यही 15-16 वर्षमा भएको म्याडम। अनि त्यही भएर अब त्यही 4 वर्ष हुन लागेपछि नानी भयो कि हो के अरे। म्याडम त्यस्तै कि अब बच्चा पाउँदिनँ यसले त छोरालाई पनि उ गर्थे के छोडेर अर्को बुढी ल्याउने भन्ने जस्तो कुरा गर्थे धेरै। त्यो के अरे अब 15 वर्षको अवधिमा बिहा हुँदाखेरि नानी बाबु नहुँदा त्यही सासु ससुराले भन्नुहुन्थ्यो कि नानी पाउँदैन यसलाई छोडिदिने अर्को ल्याउने जस्तो कुरा गर्नुहुन्थ्यो। यहाँ त मैले आफ्नै बुढालाई भनिदिन्थेँ आफै ल्याउनु, तपाईँले ल्याए पनि म त अब जहिले नै मेरो उमेर हुन्छ त्यसले नै हुन्छ। तर हामी त्यही अब त्यही सानो उमेरमा हो कि अब किन हो, तर नानी भएन कि त्यति साह्रै। अनि उमेर अलि उ भएपछि नै नानी भई ठुलो नानी। काम गर्न भनेको त काम त साह्रै नै अब आफ्नो घर जस्तो हुँदैन म्याडम, जे भने पनि गर्नै पर्ने जस्तो जे भने पनि अब दुःख सहनै पर्ने। अब सानो उमेरमा जे भने पनि अब गर्न पर्ने, आफ्नो आफूको घरमा आफ्नो घर जस्तो हुने रहेनछ। अनि त्यो के अरे अब नानी बाबु हुँदा पनि हाम्रो अहिले त धेरै परिवर्तन भइसकेछ म्याडम। त्यो बेलामा त झन् के गर्थे खाना पनि दिन्न थिए, नानी बाबुहरू हुँदाखेरि खाना पनि दिन्न थिए, कस्तो उ गर्थे कि कति त्यो बेलामा त धेरै समस्या थियो, धेरै दुःख पाइयो। त्यही भएर भन्छु, त्यही भएर अहिले त आफ्नै नानीलाई पनि म गाली गरिरहन्छु के सम्झाइरहन्छु त्यस्तो गर्नु हुँदैन, त्यस्तो नगरे, किनकि म आफै दुःख भोगेको छु। अनि त अब मेरो छोरी भएछ अनि के अरे अब सम्झाउने उ भयो भनेर। अनि म्याडम जसलाई थाहा पाउँछु सम्झाउँछु भन्छु म त त्यस्तो गर्नु हुँदैन नगर भनेर। तर अब मान्नेले मान्छन् नमान्नेले मान्दैनन्, अब के भन्ने, अब सम्झिनेले बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले नबुझे के गर्ने, आफै दुःख पाउने त्यही कुरा हो। अहिले त बरु पहिला त खै त्यति थियो कि थिएन, अब त्यही पोहोर साल लकडाउन भएदेखि नै झन् ऊ गरिरहन् कि स्कुलमा नजान पाउने कारणले अब स्कुलमा पढाइ चल्दाखेरि त्यति सायद गएको पनि थिएनन्। आमा बुवाले त गर्दिनन् अहिले त आमा बुवाहरू त के अरे उमेर पुगेपछि गर्ने भनेर ऊ गर्छन्। त बरु त नानी बाबुहरूले आफै नमानेर अनि जान्छन् कि त्यो चाँडै चाँडै। त्यही भएर त्यो स्कुल बन्द हुने कारणले अहिले लकडाउनको कारणले झन् हुन्छ म्याडम झन्। अब त्यसो भन्यो भने भनेको कारणलाई यहाँ त ल्याएनन्, तर यहाँको नानीहरू चाहिँ गएको छन्। हजुर नानीहरू गएका छन्, तर त्यो किशोरहरूले चाहिँ ल्याउनु भएको छैन। अब खै म्याडम के भन्ने के अरे अब भन्दाखेरि झन् जति भने त्यति झन् के अरे के भने जस्तो गर्छन्। नेपालबाट त गरिराख्नु भएको थियो, नाटक निकालेको हुन्, अनि त्यो र्यालीहरू पनि सबै अनि नाटकहरू पनि देखाइरहेको थियो। नानी बाबुहरूले नेपालबाट त अब गाउँ गाउँमा उ गर्नुभएको थियो, देखाइराख्नु भएको थियो। चेली बेटीहरू बेचबिखनमा पनि यस्तो सानो उमेरमा कहिले फकाएर लगेर बेचिदिन्छन् भनेर त्यस्तोमा पनि देखाउनु भएको किराँत नेपालबाट त। अब मनमा लागेको कुरा त के भन्ने हो म्याडम, जति सम्झाए पनि सम्झिने केटाकेटी सम्झिहाल्छन्, नसम्झिनेले जति सम्झाए पनि त्यही हो, जति जे भने पनि मान्दैन। अब मैले त दुःख पाएँ के अरे म्याडम, अनि अरू भनेको अब भन्दाखेरि अब नानी बाबुहरूले अब आफै त्यतैबाट सरकारले त्यस्तो ख्याल गरिदिने, अलि केही रोक्ने केही प्रयास गरिदिनु भएपछि अब हुन्छ होला के अरे।
उहाँ हुनुहुन्थ्यो शिवराज नगरपालिका 1 उमरीमा रहेको शान्ति स्वावलम्बन समूहको सदस्य गीता थारू। अबको क्रममा बालविवाह भनेको के हो, किन बालविवाह भएका छन्, बालविवाहबाट भोगेका समस्या के कस्ता छन्, संवादबाट के कस्ता प्रयास भए, बालविवाह रोक्नका लागि आगामी दिनमा के कस्ता प्रयास हुन आवश्यक छ भन्ने बारेमा छलफल गर्नेछौँ। अबको क्रममा शिवराज नगरपालिका 1 मा रहेको नवदुर्गा किशोर किशोरी क्लबको सदस्य आसमा थारूसँग गरिएको कुराकानी प्रस्तुत छ। तपाईलाई कार्यक्रम जीवन रक्षामा स्वागत छ मिस।
हजुर धन्यवाद। मेरो नाम चाहिँ अस्मा थारू, म चाहिँ शिवराज नगरपालिका 1 सिपुर गाउँमा बस्छु। म चाहिँ नवदुर्गा किशोरी संवादको पहिला एनिमेटर थिएँ, अहिले म चाहिँ त्यही किशोर किशोरी संवाद क्लब गठन भएको छ, त्यसको सदस्य।
कपिलवस्तु जिल्ला पनि बालविवाह हुने जिल्ला मध्येमा पर्छ। 73-74 को सर्वेक्षण हेर्ने हो भने 74%ले 20 वर्ष नपुग्दै विवाह गरेको तथ्याङ्क देखाएको छ हैन। यो अवस्थामा यसरी बालविवाह बढेको बढे गरेको छ। तपाईँले वडा नम्बर 1 मा रहेर काम गर्नुहुन्छ, त्यो ठाउँमा के कस्तो छ बालविवाह, कतिको प्रभाव छ र बालविवाह भनेर तपाईँले कसरी बुझ्नु भएको छ?
बालविवाह भनेको चाहिँ अब 20 वर्षभन्दा कम उमेरमा नै विवाह गर्नु नै बालविवाह हो। हाम्रो समाजमा चाहिँ त्यस्तो भएको छैन। बालविवाह पहिला केटाहरू त्यहाँ अर्को गाउँको केटीहरू भगाएर ल्याउँथे, तर हामीले त्यो किराँत नेपालले हामीलाई सहयोग गर्यो। त्यसमा हामीले किशोरीहरूलाई, सम्पूर्ण किशोरीहरूलाई समेटेर त्यसमा एउटा संवाद क्लब, एउटा किशोरीको आफ्नो जीवन सम्बन्धी के कस्तो छ समस्या, अरू के छ भनेर त्यसको बारेमा छलफल गर्ने गर्थ्यौँ। त्यसमा किशोरीहरूले आफै बुझ्ने गरी अनि हामीले पनि विभिन्न अब विषयवस्तुमा लिएर छलफल गराउँथ्यौँ। त्यसमा बालविवाह पनि पर्थ्यो। बालविवाहको बारेमा अब बालविवाह गरेपछि यस्तो यस्तो असर हुन्छ, यस्तो हानि नोक्सानी हुन्छ, यस्तो कारणले हुन्छ भनेर त्यसलाई जानकारी दिलाउने, छलफल गराउने गर्थ्यौँ। धेरैजसो हाम्रो अब समाजमा चाहिँ बालविवाह भएको पहिला भएको थियो, तर अहिले हामीले गाउँघरमा गएर सडक नाटक अनि र्याली कार्यक्रम गरेपछि अझै न्यूनी भएको छ।
त्यही तपाईँले भनिसक्नुभयो किडाक नेपाल संस्थाले हामीलाई बालविवाह रोक्नलाई धेरै सहयोग गर्यो, संवादहरू गठन गरेर संवादबाट विभिन्न कामहरू गरेर हामी चाहिँ प्रयास गरिरह्यौँ भन्नुभएको छ। जस्तै अब तपाईँले आफ्नो समुदायमा बालविवाह रोक्नलाई ठ्याक्कै मैले चाहिँ यस्तो प्रयास गरेर यसरी रोकेको थियो है बालविवाह भन्ने चाहिँ के छ?
हजुर, मेरो संवादको किशोरी पनि अब तिनी संवादमा तिन दिनै नआउने जस्तो गर्थिन्। अब तिनको अर्कै अब साथीहरू गलत सङ्गत लागेर तिनले पनि अब पहिला संवादमा नआउँदाखेरि अब तिनले हामीले अब सानै उमेरमा लभ म्यारेज गरेर तिनी भाग्न थालेकी थिइन्। त्यस बेला हामीले सबै किशोरीहरू मिलेर अनि हाम्रो गाउँमा संवाद चारैवटा संवाद मिलेर त्यो किशोरीको घर गयौँ र त्यसमा किशोरीलाई सम्झाइ बुझाइ गरे पनि तिनी नमान्ने, तिम्रो को हो, मेरो लागि म जे गरे पनि गरौँ भन्ने जस्तो गर्थिन्। तर हामीले अब सम्झाए, हामीले नमानेको कारण हामीले प्रहरी चौकीलाई पनि खबर गरेपछि त्यहाँहरू पनि आउनुभयो, त्यहाँहरू पनि सम्झाउनु भयो। अनि एक रात घरै बसिन्, फेरि अर्को दिन नै माइती अर्कै भागेर गइन्। तर फेरि त्यहीँ गएर हामीले सम्झाएका थियौँ, तर तिनले मानेन। अब आत्महत्या गर्छु त्यस्तो भनेको थिइन्, तर हामीले सम्झायौँ अनि बुझेपछि हो यस्तो यस्तो हुन्छ भनेर तिनको घर परिवारलाई पनि बुझायौँ। अनि तिनीहरूले घरैबाट त्यहाँबाट ल्याएर जब उमेर पुग्छ तब बिहा गरे भनेर रोकेको छौँ।
तपाईँहरूले यसरी बालविवाह रोक्नका लागि तपाईँहरू किशोरी संवादका सबैजना आबद्ध भएर हामी पुलिसलाई सम्म बोलाएर हामीले भनेको कुरा नमानेर हामीले पुलिसलाई पनि बोलाएर हामीले बालविवाह रोक्यौँ भन्नुभयो। अन्य अभिभावकहरूले तपाईँहरूको यो कुराहरू र जस्तै बालविवाह रोक्न भयो, अन्य अन्य संवादले सकारात्मक कुराहरू ल्याउँदाखेरि कतिको साथ सहयोग गरिरहनु भएको छ त्यहाँको स्थानीय नागरिकहरूले?
हजुर, गर्नुपर्छ धेरै नै। अब हाम्रो संवादको क्लबमा पनि अब अभिभावक क्लब पनि छ, अभिभावक संवाद पनि चल्छ। त्यसमा किशोरीहरूलाई नै आफ्नै अभिभावकहरूलाई छलफल गराउने, कुनै अभिभावकलाई त थाहा हुँदैन कि मेरो छोरीको बालविवाह गर्दा यस्तो हुन्छ, यस्तो असर पर्छ भनेर त्यसको बारेमा थाहा हुँदैन। त्यसकारण किशोरीहरूलाई नै आफू आफ्नो अभिभावकलाई यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनका लागि एउटा छलफल गरिन्छ। विषयहरू अभिभावक बालविवाहको विवाहमा भनेर छलफल गराइन्छ। अनि जुन पनि कार्यक्रममा सडक नाटक गर्दाखेरि पनि अब सबै अभिभावकहरू आउनुहुन्छ, साथ दिनुहुन्छ, नाटकमा पनि सहभागी हुनुपर्छ। र्याली कार्यक्रम गरेको र्याली कार्यक्रममा पनि सहभागी धेरै नै हुनुपर्छ। वार्ड अध्यक्ष, उपमेयर साथै सहयोग गर्नुपर्छ हामीलाई।
जस्तै तपाईँहरूले जानकारी गराउनुहुन्छ, हामीले चाहिँ यस्तो खालको कार्यक्रम गर्न लागेका छौँ भनेर उहाँहरूलाई जानकारी गराउँदाखेरि उहाँहरू सहज रूपमा आएर तपाईँहरूको कुरालाई एकदमै अघि सारेर सहयोग गरिरहनु भएको छ भन्नुहुन्छ है?
हजुर,
कतिपय यस्तो हुन्छ, तपाईँले भनिसक्नुभयो हाम्रो कुरा एकदमै विश्वास गर्नुहुन्छ समुदायको मान्छेले भन्नुहुन्छ। कतिपय कोही कोही सुन्न देख्नमा आएको कुराहरू के हुन्छ भने हामीले तिमीहरूलाई अराउने ठाउँमा तिमीहरूले भनेको कुरा हामीले मान्नुपर्छ र भन्ने प्रश्नहरू पनि गर्नुहुन्छ धेरै अभिभावकहरूले। तपाईँहरूकोमा त्यस्तो छ कि छैन?
त्यस्तो छैन हाम्रोमा। सबै अब एकजुट भएर अब अभिभावक संवाद नै चल्छ भने अब त्यसमा अब सिकाइको कुरा हुन्छ। त्यसकारण सबैजना विश्वासका साथ अब आउँछन्, सहयोग गर्छन्। जे कार्यक्रम गरेपछि बोलाउँदाखेरि यस्तो यस्तो भइरहेछ भनेर सबैतिर गराएपछि आउनुहुन्छ, सबैजनाले सहयोग गर्नुहुन्छ गाउँमा।
त्यो किन बालविवाह गर्छन् होला, तपाईँलाई के लाग्छ, किन बालविवाह बढेको बढै छ?
बालविवाह त अब अशिक्षाकै कारणले गर्छन्। अब तिनीहरूलाई शिक्षा, अब जब तिनीहरूलाई मैले बाल विवाह गर्दा यस्तो यस्तो असर पर्छ, मेरो शारीरिक कमजोर हुन्छ यस्तो भनेर सोच तिनीहरूको दिमागमा हुँदैन, त्यस कारणले तिनीहरू पनि बाल विवाह गर्न सक्छन्। अनि अरूको देखासिकी गरेर पनि गर्न सक्छन्, जस्तै अरूले यसले यस्तो गरेर यति राम्रोसँग लाग्छ, कपडा लाग्छ, यस्तो गरिरहेछन्, त्योभन्दा राम्रो म गरौँ न भनेर एउटा उत्साहित गर्छन् कि तिनीहरूको मनमा खुल्दुली जस्तो योभन्दा त म अझै राम्रो देखाउँछु भनेर त्यस्तो गर्न पनि बाल विवाह गर्न सक्छन्। अनि एउटा परम्परागत सोचले पनि हुन्छ, जस्तै अब पहिल्यैदेखि चलिआएको रीतिरिवाजमा हाम्रा बापुर्खाहरूले पनि सानै उमेरमा विवाह गरे केही भएको छैन भनेर तिनीहरूको एउटा धारणा हुन्छ, त्यस कारणले पनि एउटा बाल विवाह गर्न सक्छन् भनेर यस्तै लाग्छ।
जस्तै बाल विवाह गर्नाले के के असर पर्छ होला? शारीरिक रूपमा, मानसिक रूपमा धेरै असरहरू पर्छन् होला। जस्तै के के असर पर्छन् होला?
अब शारीरिक रूपमा त अब त्यही आमा शारीरिक कमजोर हुन्छ, तिनीहरूको बच्चा जन्माउन निकै अप्ठ्यारो हुन्छ, तिनीहरूको गर्भपतन गर्न सक्छन् तिनीहरू, अनि परिवारमा झैझगडा पनि बढ्न सक्छ, अनि आमा र बच्चाको मृत्यु समेत हुन सक्छ। अनि मानसिक तनाव चाहिँ अब समाजमा हेला हुने जस्तो गर्छन्, अर्कै नजरले नकारात्मक सोचले पनि हेर्न सक्छन्, अरू सौतव्य हेर्ने कुराहरू पनि हुन्छ, त्यसमा धेरै नै असर पर्छ। यसमा त यो बाल विवाह गर्दा त धेरै नै असर पर्छ। अब शारीरिक कमजोर भएपछि अब तिनीहरू धेरै अब लगातार गर्भवती पनि हुन सक्छन्, बच्चा जन्माउन पनि गाह्रो हुन्छ, बच्चाहरू कुपोषित पनि हुन सक्छन्। अनि अपाङ्ग बच्चाहरू अब बेलैमा पौष्टिक तत्त्वहरू नखाउँदा, खानाहरू नखाउँदा तिनीहरूको शरीरमा आमाको जब सानै उमेरमा विवाह भइसकेपछि आमाको त पुरा परिपक्वता भएको हुँदैन शरीर भने अब बच्चा त्यसको आमाको पनि छैन भने बच्चा आमाले खाना पाएको छैन पौष्टिक खाना भने बच्चाले पनि खाना नपाउँदा बच्चा अपाङ्ग पनि जन्मन सक्छ, अन्य प्रकारका रोगहरू पनि लाग्न सक्छन्। अब परिवारमा बाल विवाह गरेपछि अब परिवारको सबै काम बोझ सानै उमेरमा सिकेको हुँदैनन्, त्यसमा पनि तिनीहरूलाई अप्ठ्यारो पर्छ। अब परिवारमा पनि झैझगडा कामको बोझ बनेर एउटा गर्न नसक्दा तिनीहरूको झैझगडा पनि हुन सक्छ। अनि अब सानै उमेरमा विवाह गरेपछि चाँडै बच्चा जन्माएपछि आमाको पनि शरीर कमजोर हुन्छ, त्यसमा अब श्रीमानले पनि भन्छ कि यो बुढी भइसक्यो, अर्को महिलातर्फ तिनको नजर जान्छ कि योभन्दा त अर्कै राम्री थिए भनेर एउटा सौतव्य पनि कार्य हुन सक्छ त्यसमा बाल विवाह गर्दा।
बाल विवाह रोक्नलाई के के प्रयास गर्नुपर्छ होला? र नगरपालिका भयो होइन, क्रीडा नेपालले पनि धेरै प्रयास गरेको छ बाल विवाह रोक्न, लागु पदार्थ दुर्व्यसनी हटाउनको लागि, आयआर्जनलाई बढाउनको लागि धेरै काम गरेको छ। जस्तै यसमा अझै सशक्त भएर लाग्यो भने बाल विवाह रोकिन्छ होला, अझै पनि रोकिएको छैन। तपाईँलाई कस्तो लाग्छ?
अब त्यसको बाल विवाह रोक्नको लागि त अब जनचेतना त्यसको फैलाउन पर्छ, अब बाल विवाह सम्बन्धी नाटक गर्नुपर्छ। तिनीहरूले तिनको दिमागमा हो हामीले विवाह गरेपछि यस्तो यस्तो हुन्छ भनेर तिनको सोच आओस् दिमागमा भनेर एउटा बाल विवाह न्यूनीकरण गर्नको लागि एउटा सडक नाटक पनि गर्न सकिन्छ। कानुनी निकायसँग जानकारी, तिनीहरूलाई कानुनी निकायबारे नियमबारे थाहा पनि हुन सक्दैन, त्यसकारण अब कानुनी नियमबारे पनि तिनीहरूलाई जानकारी दिलाउन पर्छ। अनि तिनीहरू सचेत हुन्छन् हो कि यस्तो हामीलाई यस्तो गर्न सक्छन् भनेर तिनको एउटा डर पैदा हुन सक्छ। अनि तिनीहरूले त्यसमा पनि रोक्न सकिन्छ। अनि सम्बन्धित निकायहरूबाट पनि अब तिनीहरूलाई सम्पर्क गरेर यसलाई बाल विवाह यस्तो यस्तो यसरी भइरहेछ भनेर यसको बारेमा कसरी गर्दा तालिम दिँदा या अन्तर्क्रिया कार्यक्रम गर्दा कसरी रोक्न सकिन्छ भनेर एउटा सहयोग पनि लिन सकिन्छ। त्यो गरेपछि अवश्य नै बाल विवाह रोकिन्छ भन्ने आशा छ। धेरै जसोलाई त थाहा हुँदैन कि कति वर्षमा यो विवाह गर्दा बाल विवाह हुन्छ भन्ने त्यस्तो थाहा हुँदैन। केटाको पनि 20 वर्ष र केटीको पनि 20 वर्ष पुगिसकेपछि शारीरिक परिपक्वता पनि हुन्छ। अनि त्यसमा विवाह गर्दा त्यसलाई बाल विवाह पनि भनिँदैन र 20 वर्ष पुगिसकेपछि विवाह गर्नु नै राम्रो हुन्छ भन्ने हजुर भन्छु।
बाल विवाह रोक्ने खालका विद्यालयबाट कस्तो कस्तो शिक्षा पाउनु भएको छ अहिलेसम्म? विद्यालयमा हामीले चाहिँ बाल विवाह रोक्नका लागि यस्तो शिक्षा पायौँ भन्ने के छ? तपाईँले के शिक्षा पाउनु भएको छ विद्यालयबाट?
अब विद्यालयमा त अब धेरै जसो अब किताबहरूको कुरा हुन्छ, यसमा व्यवहारिक कुरा हुँदैन। जस्तै अब बाल विवाह यस्तो यस्तो हुन्छ भनेर सरसर्ती विद्यालयबाट त अब पढाइदिन्छन्, तर यो किराँत नेपालले जबदेखि हामीलाई सहयोग गरेछ त्यसमा अब छलफल, दोहोरो छलफल नै गर्ने हो। अब किशोरीहरूको के कस्तो हो भनेर अब तिनीहरूले नजानेको विद्यालयमा अब त्यस्तो बाल विवाहकै बारेमा सिकाउने भन्ने छैन। तिनीहरूले सिकाउँदा पनि अब हाम्रो संवादमा आएपछि किशोरीहरूलाई यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सबै असरसहित हामीले सबै छलफल गरेर त्यसमा गराउँछौँ। विद्यालयमा त्यस्तो त अब सहयोग त केही छैन।
बालविवाह रोक्नका लागि अझै कस्ता कस्ता कार्यक्रम भयो भने रोकिन्छ, कस्ता खाले कार्यक्रम अझै आवश्यक छ अझै रोक्नको लागि, बालविवाह रोक्नलाई अझै भन्ने के लाग्छ तपाईँलाई?
हजुर, अब त्यस्तो भयो भने अब घरमै गएर घर दैलो कार्यक्रम गरेर केही सिकाइ बुझाइ अब नगरपालिकाका उपमेयर, मेयरलाई समेटेर, वार्ड अध्यक्षलाई समेटेर त्यसमा घरमै गएर घर दैलो कार्यक्रम गरेपछि सायद न्यूनीकरण हुन्छ भन्ने लाग्छ मलाई।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। विश्वव्यापी रूपमा कोरोना भाइरस एकदमै फैलिएको छ। अहिलेको यो अवस्थामा तपाईँका संवादका किशोर किशोरी, तपाईँ लगायत तपाईँको गाउँ टोल कसरी सुरक्षित हुनु भएको छ?
हामीलाई चाहिँ किराँत नेपालले सहयोग गरेर जुन हामीलाई सिकाएको छ कि यस्तो यस्तो गर्नुपर्छ, यसको बच्न उपाय यस्तो यस्तो अप्नाउनु पर्छ भनेर जुन हामीलाई मास्क, बाल्टी, सेनिटाइजर दिएको छ, हामीले त्यसै अनुसार मैले किशोरीहरूले पनि बाहिर बाल्टीहरू राखेर, संवादको बाहिर बाल्टीहरू राखेर साबुन, सेनिटाइजर अनि तिनीहरू हात धोएर चार तरिकाले छ तरिकाले नै हात धोएर तिनीहरूले सेनिटाइजर प्रयोग गरेर घरभित्र पस्छन् र मास्क पनि नलाइकन भित्र पस्न दिँदैनौँ। संवाद चाहिँ चलेको छैन, त्यस्तो क्लब बनिसकेछ। त्यसमा अब किशोरीहरूलाई फोनबाट यस्तो यस्तो गर, यस्तो यस्तो गर्नुपर्छ भनेर अब किशोरीहरूलाई पनि अब तिनीहरूको घरमा कस्तो छ भनेर अब फोन गरेर तिनीहरू अब नानीहरू मास्क लगाएर बाहिरतिर गए, अब तिनीहरूलाई सन्चो छैन, अभिभावक परिवारमा कस्तो छ भनेर, बिरामी छैनन् भने चेक गराउन जानु भनेर सल्लाह सुझाव दिएको छु र साबुन पानीले हात धोएर मात्रै सबै मुखतिर सबै छुने भनेर एउटा सल्लाह सुझाव पनि तिनीहरूलाई दिन्छु।
हुन्छ, अब बालविवाह रोक्नको लागि, बालविवाह नगर्नको लागि तपाईँबाट के भन्नुहुन्छ? बालविवाह रोक्नको लागि अझै के के प्रयास भइदिएदेखि अझै बालविवाह न्यूनीकरण हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
किशोरीहरूले त आफै अब तिनीहरूलाई सोच्न पर्छ कि यस्तो यस्तो मैले बाल विवाह गर्दा मेरो शारीरिक रूपमा कमजोर हुन्छु भनेर आफै मेरो बच्चा पनि चुहिन सक्छ भनेर एउटा सोच राखिदिन पर्यो तिनीहरूलाई भन्न चाहन्छु।
समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिवराज नगरपालिका 1 मा रहेको नवदुर्गा किशोर किशोरी क्लबको सदस्य आसमा थारू। अब पालो कोरोना सन्देशको।
कोरोनाबाट बच्नलाई हो।
यदि तपाईलाई कोरोनाका लक्षणहरू देखिएमा घरमै नबसौँ, आत्मबल बलियो बनाऊ र बिना कारण कुनै डर तरासमा नपरौँ। समयमै आवश्यक सहयोग, सूचना तथा उचित सहयोगका लागि तपसिलको जिम्मेवारी व्यक्ति तथा स्थानमा तुरुन्त सम्पर्क गर्नुहोला।
Corona focal person doctor Umesh Ghimire, 9845205971, Kapilvastu स्वास्थ्य कार्यालय तौलिहवा। एम्बुलेन्स सेवाको लागि 9857014288, शिवराज नगरपालिका। अक्सिजन सहितको आइसोलेसन बेडको लागि डाक्टर उमेश गुप्ता, 9866882243, आधारभूत स्वास्थ्य अस्पताल चन्द्रौटा। होम आइसोलेसन अनुगमन टोली विष्णु बहादुर छेत्री, 9847042622, नारायण प्रसाद बन्जाडे, 9857061131। शङ्कास्पद बिरामीहरूको PCR र RDT परीक्षणको लागि अनन्त आचार्य, 9847076036 र ब्रिजेश यादव, 9847012787।
शिवराज नगरपालिकाको समन्वय स्टोमो फाउन्डेसन र किडाक नेपालद्वारा जनहितमा जारी सन्देश।
यो समय कोरोनाले विध्वंस मचाएको समय हो, त्यसैले सचेत बनौ। नियमित रूपमा साबुन पानीले मिची मिची हात धुने गरौँ, सेनिटाइजरको सबैले प्रयोग गरौँ, भिडभाडमा नजाऊ, अनावश्यक घरबाट बाहिर ननिस्कौँ। यदि निस्किनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। श्रोता, कार्यक्रम जीवन रक्षा सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव भएमा तपाईहरू सुनिरहेकै रेडियो भोइस, रेडियो समानता र रेडियो शिवराज तथा किडाक नेपालमा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। सँगै सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्जको फोन नम्बर 076540426 र 9867251024मा फोन मार्फत सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ।
तपाईहरूको सल्लाह सुझावले आगामी कार्यक्रम बनाउन हामीलाई सजिलो हुनेछ। कार्यक्रमलाई समन्वय गर्ने शिवराज नगरपालिका, सहयोग गर्ने स्टोम फाउन्डेसन र किडाक नेपाललाई पनि धन्यवाद। तपाईसँग अर्को अङ्कको साथ भेट हुने नै छ। कार्यक्रम जीवन रक्षाको 24औं अङ्कबाट प्राविधिक साथी भूपेन्द्रसँगै म कार्यक्रम प्रस्तुता सीता बेलबासे पनि बिदा हुन्छु। नमस्ते।
हो घात गर्यौ यति त छैन, यति त छैन। आज मेरा संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र।
हे का छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला।
खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, ए जनतालाई अँध्यारोमा कमिसन आफूतिर।
हे चढ्दै आयो लाली जोबन मनको बातले रोक्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पोख्छु। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा।
सबैको मनको ढुकढुकी, रेडियो शिवराज एफएम 106.8 मेगाहर्ज।
हैया
हैया बाबा, म त मरे, हैया म त मरे। रात दिन हात खुट्टा दुखेर हैरान भइसक्यो। पटक पटक उपचार गर्दा सन्चो पनि नहुने।
ओहो, जनता हेल्थ क्लिनिक सेन्टरमा जानुस् न, निको त भइहाल्छ नि। हामी कहाँ हाडको रोग, नाक कान घाँटी, महिला सम्बन्धी, बच्चाको रोगहरूको सफल उपचार गरिन्छ। अल्ट्रासाउन्ड मसिन, नाक कान घाँटी हेर्ने मसिन, एक्सरे, फिजियोथेरापी तथा रगत पिसाबको जाँचको सुविधा साथै अक्सिजनको सुविधा रहेको छ। फिजियोथेरापी मेसिनद्वारा सबै शरीरको अङ्गलाई उत्तेजित गराइन्छ।
नसा सम्बन्धी उपचार, मांसपेशी, हात खुट्टा दुख्ने, कम्मर, जोर्नी, बाथरोग, हात खुट्टा सुन्निएको, फालिज मारेको, हड्डी खिएको, नसा दबेको, हिँड्न नसक्ने, हात खुट्टा झमझमाउने आदिको उपचार गरिन्छ।
पेट सम्बन्धी उपचार, पेट दुख्ने, आँतमा सुजन, पेट फुलेको, आँतमा घाउ भएको, मुखबाट अमिलो पानी आउने, मुटु पोल्ने, तल्लो पेट दुख्ने, पाठेघर सम्बन्धी, महिनावारी गडबडी, बाँझपन, पिलिया, कलेजो सम्बन्धी समस्या, मृगौला पित्तमा पत्थरी भएको, हात खुट्टा सुन्निने आदिको उपचार गरिन्छ।
साथमा छाला सम्बन्धी सम्पूर्ण रोगको उपचार गरिन्छ।
हर्निया हाइड्रोसिलको सफल अपरेसन गरिन्छ।
इसिजी को सुविधा, हाड जोर्नी टुटेको प्लास्टर गरिन्छ।
साथै पाइल्सका बिरामीहरूको 15 दिनमै ग्यारेन्टीका साथ उपचार गरिन्छ।
BSc MBBS doctor Akbar Ali.
सम्पर्क जनता हेल्थ क्लिनिक, शिवराज नगरपालिका 5, चन्द्रौटा, कृष्णनगर रोड। मोबाइल 9819434850।
कहीँ हप्तामा एक दिन आउने रे, कहीँ महिनामा एक दिन आउने रे। होइन, यो चन्द्रौटा बजारमा दैनिक डाक्टर भेट्ने ठाउँ छैन कि क्या हो?
हो त, कहीँ औषधि छैन रे, कहीँ डाक्टर छैन रे, अनि भए पनि टिकट काट्नु पर्ने रे। अझ भिडियो एक्सरे गर्ने डाक्टरको त कुरै छोडौँ।
हजुर, अब अवस्था त्यस्तो छैन, किनकि हाम्रै चन्द्रौटा 5 निवासी डाक्टर आजाद, जसले मेडिकलमा एमबिबिएस र एमसिपिएस अनि भिडियो एक्सरेमा एमफिल गरी काठमाडौँमा सेवारत रहेकोमा अब यही चन्द्रौटामै आफ्नै निवास अनि आफ्नै निगरानीमा विभिन्न विशेषतासहित खुल्यो आजाद फार्मेसी।
हाम्रा विशेषताहरू:
बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म महिला र पुरुषमा बच्चादेखि वृद्धसम्म कुनै पनि शारीरिक तथा मानसिक समस्याहरूलाई आवश्यक चेक जाँच गरी उपचार गरिनुका साथै उचित परामर्श दिइने।
जुनसुकै समयमा पनि भिडियो एक्सरे गर्न सकिने।
इसिजीद्वारा मुटुको परीक्षण गरिने।
फन्डोस्कोपीद्वारा आँखाको परीक्षण गरी उपचार गरिनुका साथै पावर तथा फेन्सी चस्मा उपलब्ध गराउने, ओटोस्कोपद्वारा कानको परीक्षण गरिने, मेडिकल ल्याबद्वारा रगत, दिसा पिसाब र खकारको चेक जाँच गरी नदेखिने रोगको पनि निदान गरी उपचार गरिने।
सम्पर्क आजाद फार्मेसी, शिवराज नगरपालिका 5, चन्द्रौटा, नेपालगञ्ज रोड, टिका चस्मा पसलको छेउमा। मोबाइल 9857050920 र 9802033392।
याद गर्नुहोस्, हाम्रो जिम्मेवारी र तपाईँको समझदारी नै समाधानको उत्तम बाटो हुनेछ, किनकि हामी उपचार गर्नुको साथै उचित परामर्श दिई चिकित्सकीय जिम्मेवारी पुरा गर्नेछौँ।
घर बनाइयो भन्ने मात्रै भयो, भित्र लथालिङ्ग छ, सजावटका सामग्रीहरू केही पनि छैन। होइन, घर मात्रै बनाएर हुन्छ र भन्या?
अनि के चाहियो त तिमीलाई?
घरमा पाहुनाहरू आउँदैछन्, कोठाहरूमा कार्पेट, सोफा, पर्दा केही पनि छैन।
त्यसको लागि त चिन्तै नगर न, हाम्रै चन्द्रौटामा रहेको अरमान सजावट पसलमा मैले अर्डर दिइसकेको छु। हजुर, तपाईँको सेवामा अरमान सजावट पसल। हामी कहाँ carpet, PVC carpet, fibre pillow, sofa, sofa cover, cushion, cushion cover, bedsheet।